नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा विभिन्न नयाँ जबहरू चाहिँ निक्लिरहेको छ र यो न्युजिल्यान्ड सिजनल भिजा चाहिँ तपाईँको 7 महिनाको लागि तपाईँ जान सक्नुहुन्छ र यसको लागि चाहिँ अब तपाईँ आफैले अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ। र अहिलेको अवस्थामा कुन कुन कम्पनीमा चाहिँ जबहरू निक्लिरहेको छ, कसरी तपाईँले जबहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यो भिजाको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइटमा आएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ न्युजिल्यान्डको गभर्मेन्टको साइट रहेको छ। यहाँ चाहिँ सम्पूर्ण कुराहरू लेखेको छ र तपाईँले चाहिँ यो भिजामा जानको लागि सबैभन्दा पहिले त्यहाँको कम्पनीबाट स्पोन्सर लिनुपर्ने हुन्छ र ती कुन कुन कम्पनीले चाहिँ लाइसेन्स प्राप्त छन् अथवा लाइसेन्स पाएको छन् भन्ने कुराहरू पनि यही साइटमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र तिनै कम्पनीहरूमा भिजिट गरेर तपाईँले त्यो कम्पनीको इमेल आइडी मार्फत अथवा त्यहाँ फर्म फिलअप गर्नु भनेको छ भने त्यही अनुसार आफ्नो फर्म फिलअप गरेर चाहिँ कम्पनीमा एप्लाई गर्नुपर्ने हुन्छ, सिभी पठाउनु पर्ने हुन्छ। त्यति गरिसकेपछि यदि तपाईँको सिभीहरू हेरेर त्यहाँबाट कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ। र यो साइटमा आइसकेपछि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ कुन कुन कम्पनी चाहिँ रहेको छन् त भन्ने कुराहरू यहाँ देखाएको छ। त्यही अनुसार चाहिँ हेरेर तपाईँले आफ्नो कम्पनीमा जबहरू खोज्न सक्नुहुन्छ। र यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ विभिन्न कम्पनीहरू रहेका छन्। लगभग तपाईँको 500 भन्दा माथि कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध रहेको छन् भनेको छ। अब यिनै कम्पनीहरूमा चाहिँ सिजनल जबहरू हुने गर्दछन्। तपाईँले यी कम्पनीलाई गुगलमा सर्च गरेर त्यो कम्पनीको इमेल आइडी पाउन सक्नुहुन्छ अथवा तपाईँले चाहिँ फर्म फिलअप गर्नु भनेको छ भने त्यही अनुसार तपाईँले फर्म फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ र तपाईँले आफ्नो समय मिलेअनुसार दुई चारवटा कम्पनीहरू चेक गरेर ती कम्पनीहरूमा चाहिँ आफ्नो सिभी पठाउन सक्नुहुन्छ। र कम्पनीहरू तपाईँले चेक गर्नुहोला, सबै कम्पनी चाहिँ नेपालबाट लग्छ भन्ने हुँदैन। कतिपय कम्पनी न्युजिल्यान्डमा भएको मान्छे मात्र हायरिङ गर्दछन्। त्यस्तैको पछाडि अर्को एउटा साइट रहेको छ, यो साइटमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यसको लिङ्क म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि चाहिँ अब यो कम्पनीले पनि सिजनल भिजाको लागि चाहिँ हायरिङ गर्छ भन्ने कुराहरू गरेको छ। र यो साइटमा आएर अलिकति मुनि तपाईँले जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यति गरिसकेपछि यहाँ अलिकति मुनि तपाईँले चेक गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ विभिन्न तपाईँको फलफुल टिप्ने कामहरू चाहिँ उपलब्ध रहेको छन् भनेको छ। तिनै जबहरूमा तपाईँले अब आफ्नो सामान्य विवरणहरू राखेर सिभी कभर लेटर राखेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र अब यदि तपाईँको सिभीहरू हेरेर उनीहरूले सिलेक्ट गर्यो, छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर तपाईँ पनि जान सक्नुहुन्छ। र यहाँ विभिन्न जबहरू देखाएको छ, तपाईँको फ्रुटहरू पिकिङ गर्ने, टिप्ने, यस्तै यस्तै कामहरू चाहिँ उपलब्ध हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने त्यसमा एप्लाई नाउमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि यो साइटमा तपाईँले अब पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यसलाई तपाईँले लगइन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी पासवर्डहरू क्रिएट गरेर तपाईँले एकाउन्ट बनाइसकेपछि मात्र यसबाट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले सुरुमा आफ्नो एउटा एकाउन्ट बनाउनु पर्यो। त्यति गरिसकेपछि सिभी कभर लेटर र त्यहाँ मागेका कुराहरू चाहिँ राखेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गर्नुहोला, यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। र त्यहाँ भिजिट गरेर सबै कुराहरू तपाईँ आफैले हेरेर चाहिँ कुन जग्गामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार ट्राई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को एउटा साइट पनि देख्न सक्नुहुन्छ, सिजन जबहरूको लागि चाहिँ जबहरू खुलाएको हुन्छ। र यो साइटमा पनि तपाईँले भिजिट गर्नुभयो भने यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। लामो समयदेखि चाहिँ यो कम्पनी चलिरहेको छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि अब यो कम्पनीमा चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धीका कामहरू हुने गर्दछन् भन्ने कुराहरू गरेको छ। अलिकति मुनि आएर तपाईँले यो भ्याकेन्सी भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले जबमा एप्लाई गर्ने अप्सनहरू देखाउँछ। कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध रहेका छन् ती कुराहरू पनि यहाँ देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँको फोर्कलिफ्ट ड्राइभिङमा तपाईँको एक्सपिरियन्स छ अथवा तपाईँ चाहिँ यो फलफुल टिप्ने काम एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ भ्याकेन्सी भनेको छ र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ फोर्कलिफ्ट अपरेटर छ, सिजनल वर्कको लागि भनेको छ, यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध छन्। अब तपाईँ यसमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले सुरुमा केही क्वेसनहरू सोध्छ। अब यो जुन जुन स्टार मारेको छ स्टार लगाएको ठाउँमा चाहिँ तपाईँले एन्सर दिनु पर्यो, अरूमा चाहिँ नदिँदा पनि हुन्छ भनेको छ। र यहाँ केही कुराहरू सोधेको छ भने तपाईँले यसलाई रिड गरेर यस नो गर्न सक्नुहुन्छ। यदि तपाईँ अब न्युजिल्यान्डभन्दा बाहिर हुनुहुन्छ अथवा यो कम्पनीमा चाहिँ काम गरिराख्नु भएको छ कि छैन भनेको छ, त्यसमा तपाईँले नो गर्नु पर्यो। यिनै कुराहरू रहेको छन्, यहाँबाट तपाईँले हेरेर यस नो गर्न सक्नुहुन्छ, यसमा केही फरक पर्दैन। र जुन जुनमा चाहिँ तपाईँको स्टार लगाएको छ ती कुराहरूमा चाहिँ तपाईँले टिक लगाउनु पर्यो। र अलिकति मुनि आएर चाहिँ तपाईँले आफ्नो सामान्य विवरणहरू, त्यसदेखि पछाडि तपाईँको सिभी कभर लेटरहरू राखेर सबमिट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, तपाईँले यहाँ आएर चेक गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन ठाउँमा तपाईँ काम गर्न चाहनुहुन्छ भनेको छ। त्यसदेखि पछाडि तपाईँ आफै एप्लाई गर्न चाहनुहुन्छ कि तपाईँको पार्टनर पनि एप्लाई गर्ने हो भन्ने कुरा गरेको छ। र अलिकति मुनि तपाईँ सार्दै आइसकेपछि यहाँ तपाईँले सुरुमा आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, यहाँ तपाईँले कन्ट्री राख्नु भनेको छ। त्यसपछि तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। र यहाँ कभर लेटर तपाईँले बनाउनु भएको छ भने यसलाई कपी पेस्ट गरेर मुनिबाट सेन्ड एप्लिकेसन गर्नु भनेको छ। यही तरिकाबाट चाहिँ तपाईँले न्युजिल्यान्डको सिजनल भिजामा एप्लाई गर्न सक्नुहुन्छ। अब त्यहाँ तपाईँले देखिसक्नु भएको छ थुप्रै कम्पनीहरू रहेका छन्। ती कम्पनीहरूमा चाहिँ तपाईँले आफ्नो समय मिलेअनुसार रिसर्च गर्न सक्नुहुन्छ र कम्पनीको साइटमा भिजिट गरेर त्यहाँ कम्पनीको इमेल आइडीमा तपाईँले आफ्नो सिभीहरू पठाउन सक्नुहुन्छ। यसरी आफैले सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। अब यो सिजनल भिजा भनिसकेपछि कुनै पनि मेन पावर कन्सल्टेन्सीमा यसको डिमान्डहरू आउँदैन, त्यो भएको कारणले तपाईँ आफैले फ्री रूपमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। नमस्ते।